कालमा भीमसेनलाई पसिना आयो भने तपाईँको त्यो पसिना चाहिँ कपासले पुछेर त्यो दरबार पठाउने चलन, चलन भने है मैले चलन। अनि राजा दरबारबाट के जाने? पञ्चबली जाने।
डाक्टर हिरालाल भुजेल, डाक्टर साहेब मलाई
हजुर नमस्कार हजुर, धन्यवाद।
अब दोलखा भीमसेनलाई जब पसिना आउँछ त्यसपछिबाट देशमा विभिन्न खालका घटना घट्छ भन्ने आम जनतालाई थाहा छ। तपाईँ त्यही क्षेत्रको बासिन्दा हुनुहुन्छ, ठ्याक्कै यो जनताले बुझेका र त्यहाँको घटना के हो?
अब दोलखा जिल्ला अहिले जिल्ला भयो है, पहिला देश भन्थ्यो,
दोलखा देश।
त्यसरी बुझिन्थ्यो। अनि धनी देश, धनी मुलुक, देश मुलुक भनेर बुझिन्थ्यो। किन त्यसरी बुझिन्थ्यो त भन्दा दोलखा चाहिँ, दोलखा अरू जिल्ला नराम्रो भन्न खोजेको नि होइन, अरू जिल्ला पनि आफ्नो ठाउँमा सबैलाई सम्मान गर्दै दोलखा जिल्ला चाहिँ अरू जिल्ला मध्येको धार्मिक स्थल र भारत र चीन तिब्बतको एउटा नाका जोडिएको व्यापारिक केन्द्र। पहिला दोलखालाई के भनेर बुझिन्छ भन्ने कुरा गर्नु पर्यो क्या हजुर। त्यहाँको स्थानीयवासी बुझ्नुभयो सर, स्थानीयवासीहरूको भनाइ, अब यसको चाहिँ पौराणिक कथा भनौँ अथवा के भनौँ, म यसको जानकार होइन, म त्यहाँबाट बसोबास गरेको मान्छे हो।
हजुर
त्यहाँ दोलखा मात्रै छैन, त्यहाँ मेरै गाउँमा दोलखाभन्दा अलिक तल चाहिँ महाङ्काल भन्ने देउता छ है, महाङ्काल भन्ने। त्यस्तै कालिन्चोक देउता छ, त्यस्तै चाहिँ तपाईँको यी भीमसेन प्रख्यात देउता छन् होइन। हिजोको परम्पराकालमा चाहिँ तपाईँको धामी झाँक्री यही देवी देवतालाई नै मान्दै मान्छे अगाडि आएको हो। र यो अब कम्युनिस्टहरूले त यो मान्दैन नै होइन। र तपाईँले बुझ्नु पर्यो, फेरि बाहिर भाषण गर्दा नमान्ने, भित्रभित्र चाहिँ देउतै ढोग्न जाने बेसी कम्युनिस्टकै सहनेहरू हुन् है, कम्युनिस्टै हो है।
हो।
अर्को कुरो के बुझ्नुहोस् भने तपाईँले दोलखा जिल्लाको ऐतिहासिक मन्दिर भिमेश्वर मन्दिर दोलखा जिल्लामा चरीकोटको करिब 4 देखि 5 किलोमिटरमा पर्छ होइन। म यसको पुरा जानकार होइन र पनि मैले अब त्यो अहिले त युट्युबमा नि छ्याप छ्याप छ, गुगलमा नि छ्याप छ्याप छ, तर मैले बुझेको त्यसले त्यहाँ 4वटा पूजा गर्छन् है। बिहान सबेर एउटा गर्छ, अनि फेरि अलिक पछि एउटा गर्छ, अनि मध्याहमा एउटा गर्छ, अनि बेलुका गहना फुकाल्दा एउटा गर्छ। र त्यस्तो देउता अरू ठाउँमा छैन। अब त्यसको किंवदन्ती फरक फरक खालको छ, आफ्नो ढङ्गले व्याख्या गरेका छन् मान्छेले। त्यसको ठोस प्रमाण चाहिँ के हो भनेर अहिलेसम्म बुझ्न सकिएको छैन।
भनेपछि एउटा पसिना आउनु चाहिँ देशमा अनिष्टको सङ्केत हो कि होइन?
सुन्नु नि त, अब पसिना आएको कुरा धेरै लामो छ सर, यहाँ तपाईँले बुझे जस्तो छैन पसिना आएको है। यो पसिना आएको त म तपाईँलाई सुरुदेखि नै भनौँ, तपाईँको 2090 सालमा पसिना आयो भीमेश्वरलाई। मेरो भनाइ होइन है सर, फेरि यो मेरो भनाइ होइन, म जानकार होइन, यो स्थानीय स्तरका वासीहरूको भनाइ र जानकारहरूको भनाइलाई सापट लिएर भन्नुपर्दा दोलखा मन्दिर एउटा ऐतिहासिक मन्दिर हो, त्यसलाई पर्यटन क्षेत्र घोषणा गर्नुपर्छ।
हो,
कालिन्चोकलाई तल विष्णुदरमा भएको माङ्कालाई पर्यटन क्षेत्र घोषणा गर्नुपर्छ नेपाल सरकारले, त्यो मेरो माग। अर्को कुरा, अब 1990 सालमा भूकम्प गयो, तत्कालीन अवस्थामा दोलखालाई त्यो चाहिँ भीमसेनलाई पसिना आयो भन्ने हो। अब श्रेणी सुन्दै जानुहोस् है, 1990 सालमा चाहिँ तपाईँको दोलखा भीमसेनलाई पसिना आयो, महाभूकम्प गयो। त्यस्तै 1997 सालमा चाहिँ दोलखा भीमसेनलाई पसिना आयो, 4जना शहीदलाई चाहिँ मृत्युदण्ड दियो। ती 4जना शहीदको यहाँ
शहीद गेटमा
शहीद गेटमा तपाईँ शालिगै देख्न सक्नुहुन्छ। 2007 सालमा पसिना आयो तपाईँको, ऊ राणा शासन ढल्यो, त्यसको ढल्यो। 2011 सालमा तपाईँको भीमसेनलाई पसिना आयो, राजा त्रिभुवनको निधन भयो। त्यस्तै 2018 सालमा पसिना आयो, तपाईँको ठुलो बाढी पहिरो गयो।
होइन। त्यस्तै 2028 सालमा पसिना आयो, तपाईँको राजा महेन्द्रको निधन भयो। त्यस्तै तपाईँको 2035 सालमा चाहिँ पसिना आयो, तपाईँको 36 सालमा चाहिँ तपाईँको जन्म सङ्ग्रह भयो। त्यस्तै तपाईँको 2045 सालमा पसिना आयो, तपाईँको 46 सालमा चाहिँ तपाईँको बहुदलीय व्यवस्था स्थापना भयो है। अनि 2057 साल 1, 2 र 15 गते पसिना आयो, तपाईँको 62-63को जनआन्दोलन भयो है। त्यस्तै 64 साल जेठ 1 र 2 र 15 गते पसिना आयो, तपाईँको राजतन्त्रको अन्त्य भयो है। त्यस्तै तपाईँको त्यसकै 6 महिनापछि नै यत्रो विनाशकारी भूकम्प पनि आयो। 2076 सालमा पसिना आयो, तपाईँको कोरोनाको यत्रो कलह भयो, मान्छे भयावह भए, घर न घाटका भए। अब यो किंवदन्तीलाई तपाईँ मान्नुहुन्छ भने अब अहिलेको पसिना आएको के हुन्छ यदि तपाईँ मान्नुहुन्छ भने? अब अर्को कुरा बुझ्नुहोस्, त्यो भीमसेन देवतालाई पसिना आयो भने अब दायाँतिर आयो भने के हुने, बायाँतिर आयो भने के हुने? बायाँतिर आयो भने के हुने, दायाँतिर आयो भने के हुने? अब अहिलेको पसिना कतातिर आयो त? दायाँतिर आयो भन्छन् होइन। अब दायाँतिर आयो भने के हुने भयो? राजकाज सरकार सत्तामा
उथल पुथल।
उथल पुथल हुने भयो। अब बायाँतिर आयो भने कसलाई हुने भयो? जनतालाई हुने भयो। अब अर्को कुरा बुझ्नुहोस् है, तत्कालीन अवस्था पञ्चायती कालमा भीमसेनलाई पसिना आयो भने तपाईँको त्यो पसिना चाहिँ कपासले पुछेर त्यो दरबार पठाउने चलन, चलन भने है मैले, चलन। अनि राजा दरबारबाट के जाने? पञ्चबली जाने, बुझ्नुभयो? पञ्चबली जाने, दरबारबाट पठाउने। अब अहिले त्यो चलेको छ कि छैन त चलन अब भन्ने कुरा गाउँछ, अहिले पनि चलेको छ। अहिले जिल्ला प्रशासन कार्यालयले गर्छ। अनि त्यो अस्ति योभन्दा पहिला राष्ट्रपतिकोमा पठाएर छ, बुझ्नुभयो, पठाएको रहेछ। अब अहिले पसिना आयो, अब हुने के, यो एउटा पार्ट र अब दोलखा नै जिल्लाको भीमसेन चाहिँ स्थापना कसरी भयो भन्ने कुरामा जानुहोस् है। कोहीले लेख्छ त्यो व्यापारिक केन्द्र भएको भएर त्यहाँ त घना जङ्गल, त्यहाँ त बास बस्ने ठाउँ। अपशब्द बोल्न खोजेको होइन, सम्मानपूर्वकै अरूको भनाइ बोलेको, मेरो भनाइ होइन। म त कदर गर्छु, सम्मान गर्छु। ढाक्रेहरू भनिन्थ्यो, ढाक्रेले बोक्ने पछाडि त्यो डोकोलाई यसरी ठेक्ने एउटा चाहिँ काठको यस्तो भएको हुन्छ, त्यसलाई के भनिन्छ थाहा छ? त्यसलाई तोकमा भनिन्छ है। ढाक्रे दाईहरू अथवा भरियाहरू, मेरो शब्द होइन है सर, म क्षमा चाहन्छु, माफी चाहेर भन्छु, भरियाहरू बास बसे, बास बसेपछि एउटा ढुङ्गो त्यहीँ भएको र दुईवटा ढुङ्गा खोजेर लिएर आए। दुईवटा ढुङ्गा खोजेर लिएर आउँदा दुईवटा ढुङ्गा बसाले, दाउरा बाले, कसले त्यहाँ बास भयो भने खाना बनाउने भरिया दाईहरूले। अनि त्यो चाहिँ के भने अब बास बस्दाखेरि दाउरा बाले, चुलो लाए, एउटा ढुङ्गो त्यहीँ छ, मूल ढुङ्गो। अनि चुलो लाएर खाना बनाए, भात पकाए, वरिपरिको भात पाक्यो, त्यो जुन मूल ढुङ्गातिर भएको चामल पाकेन, त्यो काँचै रह्यो, जति गर्दा पनि काँचो रह्यो। अनि एकजना जुन पकाउने दाईले त्यो पुन्यु के फलामको पुन्यु हुने त्यो ढुङ्गालाई हाने, हानेपछि त्यो ढुङ्गाबाट के हुन थाल्यो, रगत र पिप बग्न थाल्यो है। अब त्यो खाना खाए तिनीहरू हिँडे, हिँडेपछि बाटोमा एउटा जोगी भेटियो। जोगी भेटिएपछि रगतै आएको है, रगतै आयो। अनि घाउ पनि देखे, होइन तपाईँलाई कसले के गर्यो भनेर त्यो भरिया दाईहरूले सोधे। सोधेपछि ती भरिया दाईले के भने त्यहाँ मलाई हिर्काए होइन, त्यहाँ हिर्काएर मेरो रगत बगेको भनेर त्यो जोगी दाईले भने होइन। अनि त्यो भरिया दाईहरूलाई अब उनीहरूले त त्यहाँ रगत पनि बगेको देखेको होइन, ओहो हामीले नै हो कि भनेर त्यहाँ पूजा गर्नु मन्दिर खडा गरेर भने, त्यो ढुङ्गालाई पूजा गर्नु भने त्यो हिर्काए मलाई त्यो पूजा गर्नु त्यहाँ त्यो मूर्ति बनाएर पूजा गर्नु भने क्या। अब भनिसकेपछि अनि त्यो भरियाहरू फर्केर आइसकेपछि त्यो हामीले गल्ती गऱ्यौँ, त्यो जोगी त्यो भनेपछि अलप भए, जोगी नै अलप भए। अनि त्यो भरियाहरू फर्केर त्यहाँ गए। गइसकेपछि अनि त्यो ढुङ्गालाई हामी दसैँको दसैँमा यो महाअष्टमीमा हामी पञ्चबली चढाउँछौँ। हामीबाट गल्ती भयो, भुल भयो भनेर पञ्चबली चढाउने चलन पनि छ। अनि एउटा राजाले चाहिँ त्यो भइसकेपछि त्यो जुन त्यो शिवको लिङ्गको आकारको एकातिर चोइटो गएको नै मूर्ति छ त्यहाँ। अब त्यो मूर्ति छानाविहीन मूर्ति छ, त्यहाँ सुनको छाना पनि हालियो, पितलको छाना पनि हालियो, तामाको छाना पनि हालियो। अनि त्यो जुन राजाले हालेको थियो यो छाना नहाल्नु, यो जसरी हामी ढाक्रेहरूको जीवन बित्छ त्यसै गरी यो यस्तै गरी बनोस्, मलाई छानो नहाल्नु भनेर राजालाई सपनामा देखाएको, त्योबाट त्यो राजाले देखायो भनेपछि त्यहाँ चाहिँ त्यो छानो बिहिन्छ त्यो है दिएको छ, तर माथि छैन, छोपेको छैन।
तर छानाको आकार त दिएको छ।
एउटा त्यसरी किंवदन्तीको व्याख्या गरिएको छ। अर्को कुरा बुझ्नुहोस्, अब भरिया दाईहरूको कुरामा आउनुहोस्। सुनखानी गाउँबाट 12 जना भरिया आए है, सुन्नुहोस् है सर, सुनखानीबाट 12 जना भरिया आए भन्ने एउटा किंवदन्ती पाइन्छ। अर्को ग्रुप ग्रुपमा भरिया भन्ने किंवदन्ती पाइन्छ। यो ठ्याक्कै यथार्थ कसैले पनि भन्न सकेका छैन, झन् म जस्तो भुइँ मान्छेले त के सकौँला र हजुर है। मेरो कुरा यति मात्रै हो। यहाँसम्म यी परिघटना भए। अब यो देश कस्तो भनेदेखि तपाईँको एकचोटि यहाँ 46 38 39 साल ठ्याक्कै मिति मलाई थाहा भएन, गणेशले दुध खायो भनेर नेपाल अधिराज्यभरिका मान्छेले गणेशले दुध खुवाउने देश यो होइन। तपाईँ हामी धर्म कर्म संस्कार संस्कृति मान्दै आएको मान्छे हो होइन, मान्नुपर्छ। सबैको धर्मलाई सम्मान गर्दै कदर गर्दै दोलखा भीमसेनलाई व्यापारीहरूको इष्ट देवता भनेर नि मानिन्छ र त्यहाँ रुद्री पूजा पनि गरिन्छ र बलि पूजा पनि गरिन्छ। एउटा त्यस्तो ऐतिहासिक देवता भनेको दोलखा जिल्लामा मात्रै छन्। यसो हुँदा देशभरि देश विदेशका पर्यटकहरू दोलखा भीमसेन थान जानलाई आह्वान गर्दै होइन, हजुरले सोधेका कति आए कति आएनन् यति भन्दै बिदा हुन्छु। हस् नमस्कार।
मलाई एउटा प्रश्न छ, अहिलेको पसिना कतापट्टि आएको र यसको असर के हो
ल हस्। अहिलेको दायाँपट्टि आएको रे हजुर रे।
भनेपछि के असर गर्छ?
अब यसले चाहिँ राजकाजमा गर्ने भयो,
भनेपछि जनताले यति बेला
यसको आधार लिने हो भने है, यसको आधार लिने हो भने राजकाजलाई गर्ने भयो होइन।
बिर्सिसकेको राजामाथि फेरि केही हुन्छ कि भन्ने सङ्केत हो।
अब सङ्केत चाहिँ यसले देखाउँछ। अब तपाईँ हामीले अब हेरौँ न, अब यी किंवदन्ती हुन् कि के हुन् कि प्रमाण हो कि होइन।
यो घटनालाई राजालाई असर गर्छ भन्ने कि हामीले बुझ्ने कि अब देशमा राजा आउँदैछ भन्ने सङ्केत चाहिँ बुझ्ने
सर तपाईँले राजाको कुरा ल्याउनु भयो, राजाको कुरा गर्ने हो भने राजा महेन्द्रले गरेको कुरा भन्नु म, कोदारी राजमार्ग, महेन्द्र राजमार्ग होइन लगायत यस्ता राजमार्ग कति बनेको छन् यहाँ, त्यो महेन्द्रको पालामै बनेको छन्। महेन्द्र सरकारले फेरि म तपाईँले यसरी नबुझ्नुहोस् है सर, म राजावादी होइन, म कम्युनिस्ट सिद्धान्तलाई अङ्गीकार गर्ने मान्छे हो है, म राजावादी मान्छे होइन। राजा महेन्द्र नै कम्युनिस्ट। चाइनामा यहाँका कम्युनिस्टका ठुला ठुला नेता गएर भने माओलाई भेट्न, मभन्दा ठुलो कम्युनिस्ट त उही नेपालमा राजा महेन्द्र छन् नि भनेर माओले भनेको छन्। हेर्नुहोस् किन भनेको त्यो, रापति दुन भनेर चितवनमा राजा महेन्द्रले खोलेको छन्। अहिले पनि त्यो मकवानपुरमा त्यो अफिस ठाँट छ। र तपाईँको ती राजा महेन्द्रले 9 पाती मकैको बिउ, एकल गोरु र 5 बिघा जग्गा दिएको राजा महेन्द्रले र बस्ती बसाएको है।
हो।
अनि तपाईँको त्यस्तो राजा महेन्द्र कम्युनिस्ट हुन्, राज परिवार कम्युनिस्ट हो, तर हामीले बुझ्न पनि सक्दैनौँ, हामीले बुझ्न सकेनौँ।
अहिलेको राजा को हो?
अहिलेको राजा त व्यापारी हो ज्ञानेन्द्र, उनीहरूले त मोजमस्ती मात्रै गरेको हो। ठेट कम्युनिस्ट राजा भनेको महेन्द्र हुन्। उनीले त भूमि यिनीहरूलाई सबैले भूमि दिएको छ। यहाँ नेवारी कल्चरमा कुने र ठने भन्ने ठाउँ छ।
कुने भनेको यो हनुमान ढोकाको एउटा ओह्रालो छ, त्योभन्दा तलतिरकोले राजा एलम्बर मान्छ, त्योभन्दा माथितिरकोले राजा महेन्द्रलाई मान्छ। राजा महेन्द्र र त्यस्तो राजा महेन्द्र कम्युनिस्ट हुन्। यसो हुँदा राजाहरू कम्युनिस्ट हुन्। राजालाई कम्युनिस्ट नबनाउने गद्दार चाहिँ यिनै राजनीति गर्ने बाहुनहरू थिए। यही शर्मा फर्मा के के भन्ने बाहुनहरू थिए होइन। अनि त्यो राजकाज त अर्कोले चलाएको, यो राजाले राज्य चलाएको त थिएन होइन। अब राजालाई सल्लाह दिने सल्लाहकारहरू गलत थिए र राजाको अहिले राजतन्त्रको यो अवस्था सिर्जना भएको हो। र
भनेपछि काठमाडौँवासीले यसभन्दा अगाडि पनि राजालाई अर्थात् राजा महेन्द्रलाई मान्दैन थिए, आदिले मान्दैन थिए, विरुद्ध भयो।
अहिले काठमाडौँवासीले मान्थ्यो हजुर।
तपाईँले भन्नु त ठनेर कुने।
कुने भनेको चाहिँ एलम्बर राजा मान्ने, जस्तो एले चौपी भन्छ पाटन बस्यो भने एलम्बर राजा है। अनि तपाईँको त्योभन्दा माथितिर चाहिँ राजा महेन्द्रलाई मान्छ, किनकि 2021 सालमा उनले भूमि सुधार गरेका है, भूमि को चाहिँ भूमि आयोग भनौँ न, गरिब गरिबलाई जग्गा बारेको भनौँ सिधा भाषामा है, त्यसलाई मोही पनि भनिन्छ, मोही काम गरेका थिए। अहिलेका कम्युनिस्टले खोइ कहाँ चाहिँ के चाहिँ नापे त? म पनि कम्युनिस्टै हो, तर हामी सत्तामा छैनौँ है, हामी यही खोजिरहेछौँ। नेपालमा नयाँ नेपाल बन्नलाई गरिब जनता हुनु हुँदैन, जनता धनी पार्ने हो कम्युनिस्टले। हस्, यहाँले जुन अवसर दिनुभयो, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद हजुर। नमस्कार।